ल
हजुर
सामान रेडी भइसक्यो रहेछ।
ल खै यो झोला हाल्नु।
ज्याकेट के लास्ट गरौँ भयो भनेर।
सोल्टी सम्पत्ति सबभन्दा तल छ यार, पोखिने हो कि
हजुर केही नै हुँदैन। हामी घाँसी गुवा खाना खान लागेछौँ।
अहिले त धेरै सुकेको यार। बर्खामा त है वाइल्ड हुन्छ। क्रोकोडाइल पनि देख्छौ छ नि।
माछा पनि छ होला यहाँ त।
पानी छ होला।
आशिष।
हेलो गाइस,
र अब हामी चाहिँ कहाँको यात्रामा छौँ आज?
हामी आज नेपालगञ्ज।
नेपालगञ्ज।
नेपालगञ्ज पछि सायद भोलि अथवा पर्सि बिहान चाहिँ हामी रारा पुगिन्छ।
ओके ल, अहिले चाहिँ हामी कहाँ छौँ फेरि?
हामी अहिले चाहिँ कावासोती।
हो, ए यहाँबाट कति टाढा छ होला?
कावासोती नवलपरासी नवलपुर।
कुन बाटो हो जाने अब हामी?
अब हामी चाहिँ बुटोल हुँदै दाङ हुँदै नेपालगञ्ज।
ल त है, ल। हामी कुन ठाउँमा आइपुगेछौँ?
हामी यो अहिले दाउन्नेको यो माथि डाँडो टपमा हो।
दाउन्ने।
यहाँ चाहिँ खाना अलि राम्रो पाइन्छ, त्यही भएर चाहिँ हामी लोकल कुखुराहरू यताउति चाहिँ खाना, यहाँ चाहिँ खाना एकदम मिठो पाइने भएर चाहिँ हामी यहाँ खाना खानु। यो चाहिँ यता चाहिँ अब अगाडि गयौँ भने हामी बर्घाट आउँछ।
यो बाटो।
यतातिर चाहिँ यो अरुण खोला, डुम्कीबास, यो चाहिँ अब डाँडोमा टप पनि छ।
हो हो।
यहाँ चाहिँ खानाहरू लोकल एकदम फ्रेस पनि पाइने भएर राम्रो छ यहाँ चाहिँ।
ए यहाँबाट अब हामी कति घन्टाको यात्रा होला अब?
अब हामी बेलुका 6 बजीसम्म, 5-6 बजीसम्म चाहिँ हिँड्छौँ। कोहलपुर सुर्खेत अब कहाँ हुन्छ हाम्रो बसाइ आजको चाहिँ।
ए ल, thank you है, Thank you.
हस्।
र अहिले चाहिँ हाम्रो
6वटा खाना अनि चिकन 4वटा।
खाना खान लागेको छौँ हामी, होइन बहिनी?
होइन चिकन 4वटा, भेजिटेरियन।
अब खाना खाने होइन, मिठो खाना खाने यहाँको।
हात धोएर खाने हो क्या, बाहिर छ हात धुने ठाउँ।
सुको साथी कस्तो होला खाना हेर्दा है?
खाना अब मिठै होला नि, अब खाइएको छैन।
के के रहेछ यसमा? साग, अचार, अरू त नाम आउँदैन है मलाई होइन, त्यस राम्रो छ, ठिक छ नि होइन खाना? ल see you guys अब। अनि राजा, कति घन्टाको यात्रा गरेँ हामी?
हामी 10 घन्टाको थकित यात्रापछि अहिले चाहिँ
कहाँ आइपुग्यो होला?
दाङ तुलसीपुर जाने बाटोमा हाइवेमा कता हो कता, अझै हाम्रो 2-3 घन्टाको यात्रा अझै बाँकी छ।
ए हामी नेपालगञ्ज चाहिँ पुग्ने कि सुर्खेत?
हामी आज सकेसम्म त सुर्खेत पुग्ने कोसिस गर्छौँ, तर केही सिप लागेन भने चाहिँ हामी नेपालगञ्जमै बस्छौँ।
अनि थाक्नु त भएन। Thank you है यहाँसम्म एकदम।
यात्रा लामो भइरहेछ हाम्रो, ठिकै छ, रमाइलो भइरहेछ, यात्रा राम्रै छ।
कति घन्टा जति लाग्ला अब
अब त्यही 2 घन्टा 3 घन्टा जति लाग्छ अझै हामीलाई यात्रा।
नेपालगञ्ज?
त्यही हो, 6 हामी ड्राइभ गर्ने भनेको 7 बजीसम्म गरौँ लाग्यो, त्यही लगभग 7 ढिलो भनेको 7 नत्र 6 बजीसम्म ड्राइभ गर्ने, त्यहाँबाट आराम गर्ने कि होइन, भोलिको लागि बरु बिहान छिटो उठेर।
हजुर, नेपालगञ्ज पुग्नलाई।
हो ल त ल गाइज है, चिया खाऊँ अब। फाइनली हामी अहिले चाहिँ नेपालगञ्जभन्दा त्यही 15-16 किलोमिटर पछि यो हिल पार्क लजमा आजको नाइट हामीले बिताउने निर्णय गरेछौँ। सो अबको यात्रा हामी भोलि नै सुरु गर्नेछौँ। It's been like 12 hours of journey. आज हाम्रो गाडीको यात्रा भयो, राम्रो साथ दियो हाम्रो गाडीले आज। यही हो, हेर्न सक्नुहुन्छ। And this is the city, एकदम हाइवे एरिया हेर्न सक्नुहुन्छ। ल ओके गाइस, बेलुका खानासाना खाएर रेस्ट गरिन्छ। See you.
अनि हामी हजुर त्यो त उता पऱ्यो, पश्चिम पऱ्यो होइन, फर्केर आउँदा चाहिँ एकछिन छिस्स गरेर आउनु चाहिँ सकिन्छ है।
Good morning Raja, good morning.
Good morning यार राजा।
कस्तो भयो त नि, रमाइलो भयो?
It was good sleep होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ सुर्खेतको लागि निस्किन लाग्यो।
हो,
सुर्खेतबाट चाहिँ अब हामी चाहिँ राराको यात्रा तय गरिन्छ।
ओके ल, thank you दाइ है। हाम्रो दाइ चाहिँ हाम्रो हिल पार्कको अनर दाइ हुनुहुन्छ। Thank you so much दाइ है।
शुभ यात्रा।
दिदी thank you. हुन्छ, my team getting ready. सबै सामान सुकु अल गुड।
ल सबै सामान रेडी हाम्रो होइन।
Good morning. कस्तो भयो त नि हिजो राति?
जाति रमाइलो भयो यार।
रमाइलो
हो, फर्किनु भयो?
चाँडै चाँडै सुत्ने भन्दा त 12 बजी, तर ठिकै छ। It was good time, so maybe hope today also we have gonna get good time.
त्यो दुइटा औँला भाँचिन्छ के कति बेला
होइन, कस्तो भयो हिजो?
सबै फोटोमा त्यही दुइटा औँला
कतिखेर रमाइलो भयो?
1:30 बजी सुतेको हामी।
ए, हामी भन्दा पनि डेन्जर रहेछ यिनीहरू त।
ल अब उता गएर है, हामी कुन ठाउँ अरे?
ढिलो भयो होला।
लाग्दछ बादल भित्र आउनु न यार त्यसपछि त्यसपल्ट
होइन, good morning, good morning Pavitra,
म त टाढैबाट
Good morning.
good morning once again. र हाम्रो अब फेरि यात्रा सुरु हुन लागेको छ र हाम्रो गुरुजीसँग सोधौँ होला।
भित्रको फोहोरहरू फालौँ न। ल भित्रको फोहोरहरू फालौँ है सबै मिलाएर। यो पनि झिकौँ।
ब्रदर, अब हाम्रो कता हो यात्रा?
हेलो. हाम्रो यात्रा आज अब मानमा, सुर्खेत हुँदै मानमातिर लाग्ने।
मानमा?
आज चाहिँ हाम्रो बास भनेको राति मानमामा हुन्छ।
हजुर।
अनि त्यहाँदेखि चाहिँ हामी भोलि बिहान 7 बजे, 6-7 बजीतिर निस्केर भोलि चाहिँ हामी 2-3 घन्टामा रारा पुगिन्छ।
बोइलिङ छ
ए ल, अनि अहिले हामी चियाको लागि चाहिँ कहाँ गर्छौँ होला?
अब हामी अगाडि बाटोमा अब यसो रेस्टुरेन्टहरू हेरेर खाजा नास्ता गरेर अनि त्यसपछि लागिन्छ। फर्किँदा चाहिँ कर्णालीको पुल हामी यसो बाटोमा छिरेर
अब एकछिन साइड सिन गर्नु त जाने हो पश्चिमतिर।
त्यही हो। आज प्रोग्राम हाम्रो भनेको डेस्टिनेसन मानमा।
मानमा।
ओके, thank you.
thank you है। Okay, let's go.
खगाल्ने अझै।
आइन्जेलसम्म फुल ट्याङ्क पेट्रोल चाहिँ अलि डिजेल चाहिँ अलिअलि दुई लाइन मात्रै हुँदो रहेछ त्यो।
र अहिले चाहिँ हामी बाई बाई भन्ने ठाउँमा आइपुगेका छौँ।
सात
कति राम्रो छ रुख।
यो रुख काटेर केस लाग्यो भने त सड्यो मान्छे।
र अब हामी यहाँ चिया खाएर आफ्नो गन्तव्यतिर फेरि लाग्नेछौँ। ल अहिले चाहिँ हामी
खाइदिउँ यो मेरो है।
नास्ता प्रोग्राम।
सब के अरे पकौडा अझै खानु पर्ला है प्लेट। कुंवर क्लिन ब्यान्डिट त पोस्टर पर्छ।
सर ठ्याक्क ठ्याक्क गाडी सर उता पारी रोक है भाइ,
वारी यताबाट खिच्यो दिको।
यता यता
बिचमा खिच्ने
ट्याक्क आयो। ल भयो।
मान्छे।
कर्णाली प्रोभिन्स म्याप हेर्दैछौँ।
हामी अब यो बाटो भर्खरै यो पुलबाट आएको
सुर्खेत दैलेख हुँदै कालीकोट हुँदै मुगु।
एकछिन होइन त। अब कति घन्टा पुग्ला ब्रो अब
अब हामी त्यो 8-9 घन्टा जस्तो, 8-9 घन्टामा हामी आज मानमा पुगिन्छ।
है?
आज गएर मानमा बसेर भोलि चाहिँ राराताल।
ए ल, thank you है bro.
Thank you.
Okay, we are moving. अब हामी चाहिँ जाँदैछौँ म सुर्खेत होइन, सुर्खेत।
हामी सुर्खेको पुल कटेर है
सुर्खेत हुँदै कालीकोट हुँदै
र मेरो पछाडि छ सुकु साथी हाम्रो, हेलो भनिदेऊ।
होइन।
जिल्ला हो।
र मेरो हेना साथी
ए उ त्यो हेर न, मङ्की मङ्की
म
अनि हाम्रो कुनामा पवित्र।
मङ्की हेर न, मङ्की।
ल राजा, लास्टमा चाहिँ हाम्रो आशिष
यस।
लास्टमा चाहिँ राजा बस्नुहुन्छ हाम्रो।
एकदम ठिक छ। अनि र हाम्रो ड्राइभर ब्रदर एकदम राम्रो हुनुहुन्छ, अहिलेसम्म हामीलाई एकदम राम्रो सेफ राइड गरिदिनु भइरहेछ, मलाई एकदम खुसी लागिरहेछ। हो ल हेर कस्तो हिरो छ, सिङ्गल छ है, कसैले एड गर्ने भए फेसबुक छोडिदिए हुन्छ आइडी।
मैले गर्नु पनि भनेको होइन, म त्यो
यस्तो स्मुथ चल्यो है अब गाडी पनि।
कालीकोट भएर हुन्छ, फर्किँदाखेरि चाहिँ मुगबाट डोल्पा भएर फेरि यता छिर्ने हो कि।
ल अहिले चाहिँ हामी यहाँबाट भाइ बाटो त गाह्रै छ है, पास हुन है, अब साइड दिनै पऱ्यो। अब
कपडा ध्यान निकाल्नु ठाउँ छ भने निकालेर लगाइहाल्नु।
वान वे यस्तो छ बाटो, पास हुन मिलाएर होइन त,
बाटो राइडर चाहिन्छ।
राइडरै चाहिन्छ होइन। एकदमै बाटो र टर्निङ पनि खतरा खतरा टर्निङ छ, साँघुरो नि छ।
यहाँ फोन चार्ज गरेको हो र?
यता सबैजना आरामै छ, हेना ठिकै छ।
झिक त त्यो Yeah, man.
राजा अल गुड साथी,
बाबा।
Everything is fine and everything is alright, तर हिँड्न अलिक गाह्रो भयो जस्तो छ।
all good. ए पवित्र लाउनु भएको छ पछाडि, होइन अलिकति गाडी ल्याए आज।
खतरै आउँछ यार।
म चाहिँ अब फिट एन्ड फाइनै। खानाको लागि लगभग 2 घन्टा 3 घन्टाको साँघुरो बाटो हुँदै यहाँ होटलमा आइपुगेको छौँ। रेस्टुरेन्टमा खानाको लागि आएको हाम्रो ड्राइभर भाइ। अब हामी खाना खान्छौँ, खाना खाने तर्खरमा छौँ होइन। मिठो तरिकाले साथीले अब खाना खाने भन्नुभयो क्या अरे, हामी अब क्या यसो बोलाउँ है यहाँ है।
हजुर,
यो ठाउँको नाम के पऱ्यो त?
यो पातले खोला।
पाल्पाले खोला।
हजुर हजुर,
ए अनि हजुरको चाहिँ होटेल वन्दना होटेल।
मेरो वन्दना होटल।
ल खानाको लागि धेरै धन्यवाद है।
हजुर, हस् हस्।
यहाँबाट अब हामी मनमा गाउँ कति टाढो पर्ला?
मनमा त पुग्छ, यहाँ 4 घन्टा जति लाग्छ हजुरलाई जानु।
बाटो कस्तो छ?
ठिकै छ बाटो त अब।
सुस्तारी जानु पर्यो।
हजुर हजुर, सुस्तारी बिस्तारै।
अनि यता घुम्न आउनेहरूलाई के भन्न सक्छ
हजुर, अब केही भन्दैन, के भन्नु घुम्न आउनेलाई।
होइन?
हजुर हजुर हजुर, राम्रो जाने, राम्रोसँग आउने।
राम्रोसँग आउनु त्यही हो। ल त दाइ।
अब माथिल्लो जानु होला पछि, माथिल्लो राम्रो छ गुराँसे हुने, डुङ्गेश्वरबाट उता यस्तो जान्छ, त्यहाँबाट ठ्याक्क माथि गुराँसे जाने, गुराँसे तल सुर्खेत जाने, त्यो ठाउँ राम्रो छ क्या हेर्नलाई।
हो। ए
अब यो बाटो आइयो, अब जानु बेला माथिल्लो जानु।
अनि यो होटलको नाम के भन्नुभएको दाइले?
वन्दना होटल।
ल त ल, सबैजना दाइको होटलमा आइदिने, खाइदिने, खानासाना खाइदिने है यो दाइको ठाउँमा।
हस् हस् त, धन्यवाद।
ल धन्यवाद दाइ है।
हजुर हजुर।
गर्मी लाग्यो भने
आफ्नो आफ्नै।
तेल हल्का डिजेल हाल्ने क्रममा छौँ। यो चाहिँ डिजेल पाउँदो रहेछ सबै। गयो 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 गयो।
भरियो।
त्यो के अरे फुस्रे खोलामा आउँछ नि कतिजना काठमाडौँको मान्छेहरू।
9 9।
अहिले चाहिँ हामी मानमा जाने क्रममा चाहिँ हल्का यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, थोरै यहाँ गाडीहरूको चाहिँ प्रब्लम भइरहेको छ, गाडी पास हुन गाह्रो छ। र यो बाटो हुँदै हामी जान्छौँ। रातिको अब 6 बज्न लागिसकेको छ। के भयो जस्तो छ भाइ?
खोइ यहाँ गाडी फसे जस्तो छ हेर्दाखेरि चाहिँ।
हो है।
अब हामीभन्दा अगाडि आएको गाडीहरू नै हुन्छ क्या। अब त्यो गाडीमा गाडी निस्किसकेपछि हामी चाहिँ क्रस हुन्छौँ।
ओके ल, अब यो गाडीहरू क्रस भएपछि मात्रै हाम्रो पालो। हाम्रो टिम अब यत्तिकै छ अहिलेसम्म। मेरो टिम साथीहरू सबै यहीँ छन्। यो चाहिँ मनमा गाउँ देख्दैछौँ हामी। माथि पास हुन लाग्यो। फाइनली हामी मानमा आइपुगेको छौँ। टाइम भएको छ 7:30। फाइनली हामी यहाँ होटेल चन्द्र सूर्यमा डिसिजन भएको छ। आज यो होटलमा होटल चन्द्र सूर्य। ल शुभ साथी, how was the ride?
हजुर। It was fantastic and fabulous, but we get tired driving 12 hour.
Okay
So I'm really tired, so I can't speak you more.
okay
But just I want to sing a song and dance.
okay,
Kazam. Okay, thank you very much.
nice dance.
This is my short dance.
Okay okay.
Okay, see you. Okay, good night.
होइन के छ हालखबर? त्यता हेर्दा थकित भयो बहिनी। राजा, how are you?
I'm fine यार।
कस्तो छ त यात्रा? ल भन नि त एकछिन सानो,
कष्टकर छ तर जे होस् आज दिन ठिकै भयो, not so bad.
आजको दिनको सानो
हामी राम्रैसँग आइपुग्यो, कतै त्यस्तो यता केही भएन।
बाटोहरू।
बाटोहरू चाहिँ अप्ठ्यारो नै छ। त्यस कुनै कुनै ठाउँमा चाहिँ you will have a good adventure.
तर Okay ठिक है, अब खाना खाने।
Allah.
Hello राजा,
हेलो।
अनि आजको यात्रा कस्तो रह्यो त?
आजको यात्रा चाहिँ निकै नै कठिन र थकान सहितको भयो, रहित भन्दिनँ म, सहितको भयो होइन। अनि आज अल्टिच्युड हल्का चिसो छ यता होइन, अनि गेटिङ सम कोल्ड प्रब्लम।
आज
अनि त्यही हो, हामी चाहिँ अब यी थकित अवस्थामा मजाले सुत्न गइरहेका छौँ। यी जस्तै मेरो साथीहरू सबै, हाम्रो सुकु साथी चाहिँ उहाँ चाहिँ निद्रामा पुगिसक्नुभयो।
हाम्रो को पऱ्यो साइडमा सुतिसक्नु भएको रहेछ उहाँ चाहिँ। ओके, नेभर डिस्टर्ब दिनुपर्छ।
या त्यही त,
र हाम्रो साइडमा हुनुहुन्छ हाम्रो ब्रदर, उहाँ नि सुतिसक्नुभएको छ, बिचरा रेस्ट गर्नुभएको छ।
सही हो।
अनि अहिले हामी कुन ठाउँमा जाँदा?
अहिले हामी मानमा बजारमा छौँ।
खाना कस्तो लाग्यो यहाँको?
खाना it was like ठिकै होइन। तपाईँ अब यो ठाउँमा आएपछि अलिकति केही न केही कम्प्रोमाइज गर्नुपर्छ, सबै मिठो हुँदैन।
हो हो
त्यही त हो, मिठो नमिठो ट्राभल गर्दा त सबै मिठो नै हुन्छ।
हो।
निन्द्रा पनि मिठो नै लाग्छ है, म तपाईँहरूलाई यति कुरा भनिदिन्छु, निन्द्रा पनि मिठै लाग्छ, थकै लागेको हुन्छ।
अनि हाम्रो भोलिको यात्राको बारेमा सानो जानकारी।
अनि हामी भोलि बिहान चाहिँ अराउन्ड 7मा चाहिँ हामी यहाँबाट मुभ हुने हाम्रो प्लान छ। अनि त्यही सायद भोलि हामी रारा आफ्टर 12 भनौँ न, 1 बजे 2 बजे चाहिँ हामी पुग्छौँ। त्यसपछि चाहिँ तपाईँहरूलाई राराको एकदम मनमोहक एउटा भिडियो चाहिँ तपाईँहरूलाई आउँछ है।
ल त्यसो भए आजको लागि हामी गुड नाइट भन्नु पऱ्यो।
सुत्ने अब अति नै थाकेको छु होइन, एभ्रिथिङ मेसी।
थके।
अब चाहिँ म च्याप्प सुत्छु, that's it. कि मलाई चाहिएको अहिले निन्द्रा र रेस्ट मात्रै हो।
र अनि लास्ट अन्तिम एउटा प्रश्न चाहिँ आउने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आउने साथीहरूलाई चाहिँ म के गर्नुहुन्छ भने, तपाईँ चाहिँ अब आउने प्लान गर्दै हुनुहुन्छ भने त्यो प्लान छिटो बनाउनुहोस्, अझै छिटो आउनुहोस्, because this place is fucking awesome के, अति बवाल ठाउँ छ कि है। तपाईँहरू चाहिँ सकेसम्म छिटो आउनुहोस्, तपाईँको ब्याग आजै प्याक गर्नुहोस्, आजै आउनुहोस्।
एकदम राम्रो भ्यूहरू छ होइन,
अति अति बवाल तपाईँको एडभेन्चर चाहिँ नेपाल घुम्नुपर्छ क्या, visit Nepal, life time memory, you never forget this trip के।
लाइफ टाइम memory हुन्छ जस। okay ओके, ल राजालाई आजलाई हामी गुड नाइट भन्नु पर्ला होइन।
Okay, well sleep, good night,
okay okay guys, सबैलाई गुड नाइट है त ल।
good night.